यो विषयमा जुन भगवानको तत्त्वज्ञान सम्बन्धी मैले अगाडि यहाँ बताइसकेको छु र यस विषयमा अब राम्ररी बुझ्नका लागि भगवान के हो, भगवान छन् छैनन्, छन् भने कसरी आउँछन्, कहाँ छन् भन्ने विषयमा सबै कुरा जान्न तपाईहरुलाई यदि इच्छा छ भने युट्युबमा जानुहोस् र मदन बहादुर खड्का डाउनलोड गरेर तपाई कन्टिन्युज भाग 1, 2 र 3 रहेका छन्। त्यसमा भाग 1, 2, 3 का चाहिँ जुन भाग 1 मा 15-16 वटा छन्, लगातार हेर्नुहोस्। त्यसपछि भाग 2 मा जानुहोस् अनि भाग 2 मा भएका पनि लगातार हेर्नुहोस् र भाग 3 मा जानुहोस् र भाग 3 मा गएर पनि लगातार हेर्नुहोस्। अनि मात्रै तपाईले तत्त्वज्ञान थाहा पाउनुहुन्छ। भगवान छन् त कहाँ छन्, कसरी आउँछन्, कता छन्, यो कुरा सबै तपाईलाई ज्ञान हुनेछ। त भगवानले भन्नुभएको छ, जो मैले अगाडि बताइसकेको छु, जब यदा गीता अध्याय 4 को 7औं श्लोकमा जसरी बताउनु भएको छ कि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको नाश हुन्छ, अधर्मको वृद्धि हुन्छ, तब तब म आफ्नो रूप देखाउँछु, जनताका सामुन्ने साकार रूपमा प्रकट हुन्छु र पापलाई नाश गरेर धर्मको उद्धार गर्छु भनेर यसरी यो कुरा बताउनु भएको छ। र कवितात्मक शैलीमा उहाँ चाहिँ कवितात्मक शैलीमा उहाँ जुन गरेका पापीहरूलाई पापलाई चाहिँ नाश गरेर चाहिँ उद्धार गरेर चाहिँ उनीहरूलाई चाहिँ उद्धार गर्नुहुन्छ। र यस विषयमा सम्बन्धी यिनै तत्त्वज्ञान सम्बन्धी म एउटा भजन जुन गाउन लागिरहेको छु, ध्यान दिएर राम्ररी सुन्नुहोला। यो सम्बन्धी यो मैले अगाडि जुन डाउनलोड मैले भने मदन बहादुर खड्का डाउनलोड गरेर तपाईले हेर्नुभयो खण्डमा यो भजनको तत्त्वज्ञान पत्ता लगाउन सक्नुहुनेछ। नभए अलि के हो कसो हो जस्तो तपाईलाई आश्चर्य लाग्न सक्ने छ। र म भजन सुरु गर्छु। जन्म लियो 84 जुनीमा, जन्म लियो 84 जुनीमा, भजन गर्छौं प्रभुकै नाउँमा, शरण पर्छौं प्रभुकै पाउमा। बाल्छौं दियो बाती प्रभु तिम्रै चरणैमा, बाल्छौं दियो बाती प्रभु तिम्रै चरणैमा, तिम्रै रूप हेरी हेरी पर्छौं शरणैमा, तिम्रै रूप हेरी हेरी पर्छौं शरणैमा। जन्म लियो 84 जुनीमा, जन्म लियो 84 जुनीमा, भजन गर्छौं प्रभुकै नाउँमा, शरण पर्छौं प्रभुकै पाउमा। वेदमा के लेखो किन यस्तो हुन्छ, वेदमा के लेखो किन यस्तो हुन्छ, यज्ञ गर्दा देउधाम जाँदा किन घटना घट्छ, यज्ञ गर्दा देउधाम जाँदा किन घटना घट्छ। जन्म लियो 84 जुनीमा, जन्म लियो 84 जुनीमा, भजन गर्छौं प्रभुकै नाउँमा, शरण पर्छौं प्रभुकै पाउमा। काल ब्रह्मरूपी तीन देव पूज्दा घटना घट्ने गर्छ, काल ब्रह्मरूपी तीन देव पूज्दा घटना घट्ने गर्छ, तीन देवको पूजा होइन मन्त्र जप्नु पर्छ, तीन देवको पूजा होइन मन्त्र जप्नु पर्छ। जन्म लियो 84 जुनीमा, जन्म लियो 84 जुनीमा, भजन गर्छौं प्रभुकै नाउँमा, शरण पर्छौं प्रभुकै पाउमा। भजन गर्छौं प्रभुकै नाउँमा, शरण पर्छौं प्रभुकै पाउमा। कति भए छोराहरू कति भए नाति, कति भए छोराहरू कति भए नाति, कति पितृ स्वर्ग गए कति गए माथि, कति पितृ स्वर्ग गए कति गए माथि।
जन्म लियो 84 जुनीमा, जन्म लियो 84 जुनीमा, भजन गर्छौं प्रभुकै नाउँमा, शरण पर्छौं प्रभुकै पाउमा। कति भए छोराहरू, कति भए नाति, कति पितृ स्वर्ग गए, कति गए माथि। कति चोटि स्वर्ग गयो, कति चोटि माथि, कति चोटि स्वर्ग गयो, कति चोटि माथि। कति गधा कुत्ता भयो, कति भयो हाथी, कति गधा कुत्ता भयो, कति भयो हाथी। जन्म लियो 84 जुनीमा, जन्म लियो 84 जुनीमा, भजन गर्छौं प्रभुकै नाउँमा, शरण पर्छौं प्रभुकै पाउमा। देवी देवता पुज्दै तिनको नपरौँ है भर, देवी देवता पुज्दै तिनको नपरौँ है भर। इन्द्र राजा कति भयो पुगे नरहर, इन्द्र राजा कति भयो पुगे नरहर। जन्म लियो 84 जुनीमा, जन्म लियो 84 जुनीमा, भजन गर्छौं प्रभुकै नाउँमा, शरण पर्छौं प्रभुकै पाउमा। 84मा घुम्दै आयो देउतालाई पुजेर, 84मा घुम्दै आयो देउतालाई पुजेर। आफ्नै मूलघर सतलोक जाइन्छ तिन नाम जपेर, आफ्नै मूलघर सतलोक जाइन्छ ओम त सजपेर। जन्म लियो 84 जुनीमा, जन्म लियो 84 जुनीमा, भजन गर्छौं प्रभुकै नाउँमा, शरण पर्छौं प्रभुकै पाउमा। भजन गर्छौं प्रभुकै नाउँमा, शरण पर्छौं प्रभुकै पाउमा। भजन गर्छौं प्रभुकै नाउँमा, शरण पर्छौं प्रभुकै पाउमा। सत साहेब।